बलुनमा हावा भर्दाखेरि यसको भोल्युम बढ्दैछ 10 centimeter cubic centimeter per सेकेन्डले। भनेको हाम्रो गिभन के छ भने dv by dt है, यो के हो? Rate of change of volume है। dv by dt दिएको छ 10 सेन्टिमिटर क्युब पर सेकेन्ड है, यो फर अ बलुन है, यो पनि लेखिदिनु होला अनि थाहा हुन्छ है। अब हाम्रो के निकाल भन्दैछ, at what rate the radius is increasing भन्दैछ है। हामीले निकाल्नु पर्ने के हो, dr by के हो dt is equal to what भन्दैछ, कतिखेरको समयमा when radius is 6 centimeter, रेडियसको value 6 centimetre पुग्दा रेडियस बढ्ने रेट कति हुन्छ हाम्रो क्वेसन हो। मैले अगाडि पनि भनेको छु, dv by dt दिएको छ भनेको भोल्युम दिएको छ हाम्रो, यो के हो स्पेरिकल के हो बलुन हो, स्फेयरको भोल्युम निकाल्ने फर्मुला के हो, we know that volume of a sphere, स्फेयरको volume के हो, v is equal to हो 4/3 पाई r cube. यो फर्मुलाहरू चाहिँ एकदम तपाईहरुले ध्यान दिनु होला है। Volume is equal to 4/3 कति हो, पाई आर क्युब हो स्फेयरको है। अब हामीलाई दिएको छ dv by dt, dv by dt निकालिदिउँ, dv by dt is equal to 4/3 pi, यो कन्स्ट्यान्ट भयो, dr cube by कति भयो dt भयो। अघि भने जस्तै के गर्ने भने हामी 4/3 पाई, अब यहाँ त t छ यहाँ r छ, हामीले r बनाऊ, dr cube by dr, dr by कति dt है। यहाँ dr by dt छ नि त, हामीलाई ठ्याक्कै dr by dt कै भ्यालु निकाल्नु छ क्या। dv by dt कति दिएको छ, dv by dt is 10, हामी dv by dt को ठाउँमा डाइरेक्टली 10 पुट गर्न सक्छौँ, उता कति छ 4 पाई बाई 3। अब dr cube by dr कति हुन्छ, 3r square हुन्छ है, r क्युबको डेरिभेटिभ कति भयो 3r square भयो, dr by dt निकाल्नु पर्नेछ। ल अब त इजी भयो, 30 बाई 4 पाई है, मैले 10 3 छ 30, 4 पाई यता ल्याइदिएँ, उता कति छ 3, r को भ्यालु कति दिएको छ 6 दिएको छ है, 6 स्क्वायर dr by dt। अब म्याथ पढ्ने मान्छेले यति त सल्भ गर्नै पर्यो है।